सुनसरी इनरुवामा इनरुवा महोत्सव 2081 को उद्घाटन भएको छ। इनरुवा रङ्गशाला जेल फिल्डमा महोत्सवको उद्घाटन नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य राजीव कोइराला र इनरुवा नगरपालिकाका नगर प्रमुख केदार भण्डारी दुवैले परेवालाई उडाएर महोत्सवको उद्घाटन गर्नुभएको छ। महोत्सवले स्थानीय व्यापारीलाई समेटेर इनरुवाको चिनारीलाई चिनाउन सफल हुने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य राजीव कोइरालाले बताउनुभयो।
यहाँको उत्पादनसँग पनि हामीले जोडेर अगाडि बढ्न सक्यौँ, यो अझ सफल हुन्छ, यसले अझ इनरुवाको चिनारीलाई अगाडि बढाउन सक्छ भन्ने मैले विश्वास लिएको छु। भौतिक पूर्वाधार विकास निर्माणको क्रममा केही पछौटेपन देखिए पनि इनरुवा जिल्लाको सदरमुकाम हो, सारा कार्यहरू यहीँबाट रहने हुँदै गरी आएको छ। यसबाट उठेको रकमले केही समाज कल्याणमा केही परोपकारमा पनि लगाइनेछ, जस्तो कि एम्बुलेन्स आदि वस्तुहरू किनेर समाजलाई सेवा गरेर अगाडि हामी बढ्छौँ भनेर भन्नुभएको छ। उहाँहरूको यो कार्यमा सफलता मिलोस्।
इनरुवा महोत्सव 2081 ले स्थानीय कृषि, व्यवसाय, धार्मिक पर्यटकीय वस्तु लगायतलाई उजागर गर्ने प्रमुख जिल्ला अधिकारी सुनसरीको जयनारायण आचार्यले बताउनुभयो।
साङ्गीतिक, धार्मिक, पर्यटकीय र कृषि लगायतका विषयवस्तुहरूलाई उजागर गर्नेछ र मूलत स्थानीय उत्पादनलाई नै प्राथमिकता दिएर आम नागरिकको जनजीवनसँग हाम्रो स्थानीय उत्पादन हाम्रो आवश्यकता परिपूर्तिका लागि पनि सहयोग गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। पक्का पनि मेला महोत्सव र समग्र गतिविधिले हाम्रो धार्मिक पर्यटकीय कुराहरू, हाम्रा आर्थिक गतिविधिहरूलाई चलायमान बनाउनेछ।
सुनसरी जिल्लाको सदरमुकाम इनरुवा सुन्दर र शान्त नगर रहेको इनरुवा नगरपालिकाको प्रमुख केदार भण्डारीले बताउनुभयो। यो महोत्सवले इनरुवाको शान र मान बढाओस् नगर प्रमुख भण्डारीले बताउनुभयो।
इनरुवा विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न भाषाभाषी मिलेर बसेको ठाउँ हो। यो महोत्सव भनेपछि एक किसिमले मान्छेहरूले यसलाई रमाइलो मेलाको रूपमा लिने गरेको छ, तर यसले हाम्रो संस्कृतिको प्रवर्धन गरोस्, हाम्रो धर्मको प्रवर्धन गरोस्, हाम्रो भावना एकतालाई जोड्न सकोस् र आन्तरिक विवाद र विभेद हुने कुनै पनि काम नहोस् र हामी एक भएर इनरुवाको प्रचार गर्न सकौँ।
महोत्सवमा कृषि सामग्री, विभिन्न प्रकारको खानेकुराको स्टल सहित बालबालिकाको लागि खेलकुदको स्टल रहेको आयोजकले जानकारी गराएको छ। महोत्सवमा स्थानीय कलाकारदेखि राष्ट्रिय स्तरका कलाकारहरूको प्रत्येक दिन सांस्कृतिक प्रस्तुति रहेको आयोजकले जानकारी गराएको छ। नेपाली तथा भोजपुरी कलाकारहरूको दमदार प्रस्तुति रहने आयोजकले जानकारी गराएको छ। बैशाख 24 गते आज उद्घाटन भएर ज्येष्ठ 7 गतेसम्म इनरुवा महोत्सव 2081 रहनेछ।